आज बनाउने हो कि नबनाउने हो त्यही चाहिँ कन्फ्युजन। आज त भेला जस्तो छैन, फेरि राति पानी पऱ्यो भने त बित्यो यार। अनि आज त्यस्तो म आज यत्रो ठुलो डोको ल्याएर पोत्कर सोर्नु आइरहेको छु। पर भाइ पनि आएको छ अनि पर सोर्दैछ ऊ चाहिँ।
अघि गरिसक्यो।
So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबै सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै अनि आरामै छु। अनि आज त्यस्तो म आज यत्रो ठुलो डोको ल्याएर पोत्कर सोर्नु आइरहेको छु। पर भाइ पनि आएको छ अनि पर सोर्दैछ ऊ चाहिँ। मेरो चाहिँ अलिक ठुलो भएर यतै आइरहेको छु, तर यहाँ नपुग्ने समस्या। तर यता तलको पुग्छ होला, यता तलको ल्याउँदा सुकेको छ र यसमा बढी लाग्छ कि भन्ने चाहिँ छ। कत्रो ढोको पनि छ टुटेको यार।
आइ।
सो आज चाहिँ हामीले अहिले चाहिँ यति हामीले पोत्कर तेरो पुग्यो नि होइन, पुग्नु त, तर मेरो पुग्छ कि पुग्दैन।
हात बेकारमा घोच्यो
खै तेरो चाहिँ पन्जा चाहिँ
परे फेरि लाग्छ नि, सोरी सकेर हाल्नु।
लु लु सकिहालौँ। पर डाँडा नि एकचोटि पुगौँ भनेको। ल
ओके मेरा तेरा
पुगिँदैन के केटा आज डाँडा त। अस्ति म 12 बजी एक्लै कुदेको छु यहाँ।
पुगौँ होला। आऊ ल पुगौँ होला।
हँ पुगौँ न, त्यतै एडिट गरौँ न अनि तेरो। यो अस्ति हामीले थाङ्रा उ गर्दा पो केटा यो भ्लग हेरिस् तैँले?
अँ सबै हेर्छु तेरो।
थाङ्रा उ गर्दाखेरिको
दोकान।
हो यतिको डल्लोले चाहिँ पुग्छ कि अरू पनि सोर्नुपर्छ भन्न खोजेको क्या मैले। यतिले पुग्छ कि अरू पनि सोर्नुपर्छ?
पहिला हेरौँ न ट्राई।
कति दिन थाल्छ केटा यतिले?
केले
यतिले कति दिन थाल्छ?
पोत्कार नि एक दिन मेरो लागि त,
मेरो
खै तेरो लागि त 10 दिन होला नि। आया यो फोनले यो हातले त फोन पनि उचाल्नु हुँदैन त हो।
10 दिन त के, यसले त 20 दिनै पुग्छ। अब त्यत्तिकै सोरेकोले नै 5-6 दिन कटिहाल्छ होइन।
के भन्छ
अनि एकचोटि लगायो भने एक महिना
सोर्नु चाहिँ सोर्न अनि उसले।
मात्रै कुदिसक्छ, मल बनाइसक्छ एक महिनामा होइन। अनि सोर्छु 2 महिनामा भनेपछि त 6 महिना आरामले कट्छ, एक वर्ष मात्रै सोर्दा।
यता पनि अलिक मेरो पनि आउनु, मेरो पनि हाल्न भनेको।
चलो बोको सुरु हो जा। हावा चाहिँ बब्बाल आउने यतातिर, झन् पल्लोपट्टि थियो हिजो।
अब भरे बोजैमा जान तेरो दाँत त लुस्किनु खोजेको लुकेर आयो कस्तो चल्छ कोजेमा हावा ओरे भाडै
म एकचोटि खाँदौँ केटा, म एकचोटि खाँदौँ के हुन्छ?
नखा खाँदैकै छ।
अरे यो त मेरो धोती खोलेर त हुँदैन नि त्यस्तो त।
अनि त्यो एउटा मैले त्यो एउटा भिडियो बनाएको कस्तो बडी सर्ट लाग्दै गर्ने अनि फेरि हेड सर्ट लाग्दै गर्ने उसले।
ए
अरे
एडिट त हामी खत्रै गर्ने हो नि। सो अब हाम्रो भारी चाहिँ पुगिसक्यो, अब हामी घर लाग्नुपर्ने हुन्छ। तर मेरो पो भारी मिलेन क्या हो यार,
ओरे भारी
के हो केटा
भाइलाई काफर भनेर यही लग्यो।
के उ त्यो पहेँलो पहेँलो हँ कुन चाहिँ?
तलै छ नि यसको बोट त, घर पछाडि छ, हाम्रो घर पछाडि। ओ त मैले खोजेको पन्जा चाहिँ यता रहेछ, अनि कहाँबाट भेट्ने त माथि नि। तर यो पत्करलाई पो अब कहाँ राख्ने त यार? पत्कर बनाउने ठाउँ बनाउने बेला, ए राख्ने ठाउँ बनाउने बेला पो कहाँ चाहिँ बनाउने त्यसलाई? अरे के हो लात्ती हान्नु खोजिस् क्या? ए हो, यो डोको नि यहीँ रहेछ। यो यति साइड पो बनाउनु पर्छ कि क्या हो पत्कर बनाउनु राख्ने ठाउँ त? त्यसलाई हटाउने अनि सट्ट यता बार्ने अनि यता पनि बार्ने। तर केले बार्ने? I'm confuse. ए यहाँ माथि छ एउटा चित्र त, हतेले राखेर यस्तो बार्ने अनि यता पनि बार्ने। ए भइहाल्ने रहेछ त नि। यहाँ एउटा वस्तु भइहाल्छ यता, अनि यता बस्छ। या त यता राख्ने उसलाई अनि यता तातोमा राख्दा पनि भइगयो वस्तुलाई त। तर आज बनाउने हो कि नबनाउने हो त्यही चाहिँ कन्फ्युज छु। आज त भ्याइला जस्तो छैन, फेरि राति पानी पऱ्यो भने त बित्यो यार। त्यति राम्रो डोको। एहे मैले फेरि यत्रो पन्जा हुँदा हुँदा के यार, त्यसै हातले पो कोर्न आँटेको रहेछ त त्यत्रो काँडाहरू भएको। यो उसको नाम्लो पनि, ए नाम्लो र यो डोरी पनि खिकालेर राख्नुपर्ने। यताबाट भन्दा नि यताबाट तान्दा चाहिँ सजिलो हुन्छ होला बरु यार। यो फेरि काट्ने बेला भएछ, काट्ने ल्याएकै छैन आज। आज त नहोला नै जस्तो छ हौ यार। राखै अघि पो बनाउँ भनेको भ्याइएन। सबै ठेल्ने बेला भइगयो नि त यतातिर। फेरि कहाँबाट निस्लियो? यता पठाएको थिएँ त अघि मैले। ल्याउनु त ख्याल ख्यालमा निकै पो ल्याइयो कि क्या हो। एहे तर यहाँ काँडा छ पक्कै पनि, तर मैले पन्जा कहाँ राखेँ? पन्जा रहेछ नि त। के सोच्दैछ यार यसले? के पाएको छ यार? हो धुलो धुलो रोड टु हेभनै होला जस्तो छ यार यहाँ त।